नमस्कार, तपाईलाई स्वागत छ। मङ्सिर 15 गते भएको निम्न माध्यमिक तहको परीक्षाको रिजल्ट सार्वजनिक भइसकेको छ र यसपालि परीक्षामा धेरै कम विद्यार्थीहरू उत्तीर्ण भएका छन् भने तपाईले आफ्नो रिजल्ट हेर्न विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा तपाईलाई म निम्न माध्यमिक तहको रिजल्ट हेर्ने तरिका र तपाईले रिजल्ट सहित चाहिँ आफ्नो मार्क्स कति आयो भनेर हेर्ने तरिका पनि यस भिडियोमा बताउनेछु। तपाईले सम्पूर्ण भिडियो पुरै हेर्नुहोला। तपाईलाई म स्टेप बाई स्टेप प्रोसेस गरेर देखाउँछु। तपाईले मैले बताएको स्टेपहरू फलो गर्नुभयो भने तपाईले इजिली आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। मोबाइल फोन र कम्प्युटर दुवैबाट तपाईले चाहिँ इजिली रिजल्ट हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले कम्प्युटर अथवा मोबाइलमा खोल्नुपर्ने हुन्छ ब्राउजर, क्रोम ब्राउजर खोल्नु। त्यहाँनिर तपाईले सर्च गर्नुपर्ने हुन्छ टिएससी भन्ने शिक्षा सेवा आयोगको अफिसियल वेबसाइट। त्यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ गृह पृष्ठमा। सिम्पल तपाईले यहाँ क्लिक गर्ने बित्तिकै सिम्पल खोल्छ शिक्षा सेवा आयोगको अफिसियल वेबसाइट र सिम्पल तपाईले चाहिँ यसमा सामान्य प्रोसेस फलो गर्नुपर्ने हुन्छ। तपाईले यो पेज खोल्ने बित्तिकै यहाँनिर तपाईले विभिन्न अप्सन देख्नुहुन्छ। त्यहाँबाट तपाईले सिम्पली चाहिँ डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर डाउनलोड भन्ने अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै आउँछ सिम्पल तपाईको चाहिँ विभिन्न तपाईको प्रदेश स्तरीय अन्तर्गतको चाहिँ तपाईले दिनुभएको प्रदेशको नाम सहितको विवरण। त्यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ आफ्नो प्रदेशको चाहिँ विवरण। यहाँनिर कर्णाली प्रदेशको रहेको छ, त्यहाँ चाहिँ सुदूरपश्चिम प्रदेशको रहेको छ, बागमती प्रदेशको रहेको छ, गण्डकी प्रदेशको रहेको छ, लुम्बिनी प्रदेशको पनि रहेको छ, मधेस प्रदेशको रहेको छ, कोशी प्रदेशको रहेको छ। र तपाईले सिम्पली चाहिँ अब तपाईले चाहिँ यहाँनिर आफ्नो चाहिँ कुन प्रदेश छ त्यो प्रदेशको तपाईले यहाँनिर फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले क्लिक गर्ने बित्तिकै पाउन सक्नुहुन्छ यो किसिमको इन्टरफेस। तपाईले सिम्पली अब चाहिँ आफ्नो प्रदेश वाइज तपाईले यहाँनिर खोज्न सक्नुहुन्छ रिजल्ट, तपाईको रिजल्ट कुन रिजल्ट हो तपाईले सिम्पली चाहिँ आफ्नो रिजल्ट खोज्न सक्नुहुन्छ। यसरी तपाईले यहाँनिर धेरै फाइल भएको कारण तपाईको नाम अनुसार तपाईले खोज्न धेरै गाह्रो पर्ने भएको कारण तपाईले सिम्पल यसमा चाहिँ कन्ट्रोल प्लस एफ बटन दबाउनु भयो भने सिम्पल तपाईले यहाँनिर पाउन सक्नुहुन्छ यो किसिमको फाइन्ड गर्ने अप्सन। सिम्पल तपाईले त्यहाँ क्लिक गरेर आफ्नो सिमल नम्बर लगाएर तपाईले सर्च गर्नुभयो भने तपाईले पास फेल भएको त्यहाँनिर थाहा हुन्छ। तपाईँ यदि यहाँनिर तपाईँ सर्च गर्दाखेरि तपाईँ पास हुनुभएको छ भने त्यहाँनिर सिलेक्ट हुन्छ, तपाईँ पास भएको मानिन्छ। यदि तपाईले फेल गर्नुभएको छ भने तपाईको चाहिँ यहाँनिर कुनै पनि किसिमको रिजल्ट देखाउँदैन, तपाईलाई चाहिँ not found भनेर देखाउँछ। तपाईँ पास हुनुभएको छ भने यसले तपाईको रिजल्ट चाहिँ सर्च बारमा देखाउँछ र तपाईँ पास भएको हुनुहुन्छ। तपाईले लाइसेन्स लिनका लागि तपाईले सिम्पली चाहिँ विभिन्न डकुमेन्टहरू तयार गर्नुपर्ने हुन्छ। तपाईँ परीक्षा उत्तीर्ण भइसकेपछि तपाईँ लाइसेन्स लिनका लागि तपाईले तोकिएको बमोजिम निवेदन लेख्नुपर्ने हुन्छ। तपाईको शैक्षिक प्रमाणपत्रहरू, तपाईको चाहिँ हालसालै खिचेको पासपोर्ट साइजको फोटो, परिचय पत्रको प्रतिलिपि, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि लगायत तपाईँ डकुमेन्ट लिएर तपाईले शिक्षा सेवा आयोगमा गएर आफ्नो लाइसेन्स लिन सक्नुहुनेछ।